यो ठाउँ चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 20 मा पर्ने सानो खैरेमा रहेको सूर्योदय आधारभूत विद्यालय हो। जापान स्थित आवर मार्ट फुनावासीको सहयोगमा यहाँ चाहिँ आज शैक्षिक सामग्रीहरू वितरण हुने कार्यक्रम छ।
आमाम, कपी त यहाँ पनि रहेछ यार। ए, यो त ड्रइङ कपी पो रहेछ यो त।
हो। हेलो, नमस्ते।
नमस्ते।
तपाईँहरूको नाम के हो भन्नुहोस् त?
मेरो सायन, मेरो सोनी, मेरो अलिक, उसको सोनी।
कति क्लास तपाईँहरू?
हामी 2, ऊ 3, ऊ पनि 2, हामी तिनजना।
हो। तपाईँहरूको एक्जाम भइसक्यो?
छैन, अझै दुईटा बाँकी छ।
बाँकी छ? दुईटा। ए, गुड गुड। ल,
सानो खैरे।
यो स्कुलमा चाहिँ कतिजना बच्चा पढ्छ?
दुईटी छोरी।
दुईटा छोरी।
हजुर।
यहाँ चाहिँ कस्तो छ पढाउन, के समस्या छ, कस्तो अप्ठ्यारो?
पढाइ राम्रो छ, एकदम राम्रो छ।
हजुरको चाहिँ नाम के? चन्द्रबहादुर। चन्द्रबहादुर है। तपाईँको छोरी पढ्छ यहाँ? ए, छोरा पढ्छ।
बुहारी यता बस्नु न मजाले। अभिभावकहरू पनि यहाँ आछ भन्नु। उपमहानगरपालिकामा को अवस्थित यस सूर्योदय आधारभूत विद्यालय चाहिँ जहाँ एकदमै धरान 20 भए पनि उपमहानगरपालिका भए पनि एकदमै विकट भौगोलिक हिसाबले विकट ठाउँमा रहेको यो विद्यालय हो। यस स्कुलको चाहिँ म कार्यरत छु। मेरो नाम चाहिँ कमला देवान हो है। अब हजुरलाई थाहा नहुनु सक्छ भनेर मैले मेरो नाम पनि भनेँ है। अनि जम्मा हामी स्टाफहरू चाहिँ 3जना मात्रै छौँ। देखिहाल्नुभयो हजुरहरूको प्रत्यक्ष रूपले आँखाले, आफ्नै आँखाले होइन। अनि यसरी हाम्रो स्कुललाई हजुरहरूले धेरै माया गरेर अनि एकदमै तपाईँहरू है हाम्रो स्कुल हाम्रो लागि हाम्रो बस्तीको त्यही पनि एकदमै विकट होइन बस्तीहरूलाई चाहिँ तपाईँहरूले पहिचान गरेर यहाँसम्म आइपुग्नुभयो, हामीलाई माया गरिदिनु भयो, हाम्रो विद्यार्थीहरूको आवश्यकता बुझेर, हाम्रो विद्यालयहरूको आवश्यकता बुझेर तपाईँहरूले अब के छ आवश्यकता होइन, त्यो आवश्यकता अनुसार तपाईँहरूले जाडो मौसममा लगाउने यस्तै स्वेटर, टोपी, मोजा यसरी नै हरेक होइन मनकारी भगवान्ले दिइराख्नु भएको छ। त्यसमध्ये पनि हजुरहरूले पनि यहाँ हाम्रो जापानमा कार्यरत जापानमा हुनुहुने सुमित्रा राईज्यूले ज्यू चाहिँ आवर मार्ट फुनावासी पसलमा होइन त कार्यरत हुनुहुँदो रहेछ। उहाँले चाहिँ प्रत्येक वर्षमा 2 वर्ष क्रस गरेर 3 वर्षको अवसरमा चाहिँ यसरी उहाँले विद्यार्थीहरूलाई, स्कुलहरूलाई, विद्यालयमा अध्ययनरत सरकारी त्यही पनि सरकारी स्कुलका विद्यार्थीहरूलाई चाहिँ आवश्यकता पहिचान गरेर 3 वर्ष क्रस गर्दाखेरि चाहिँ उहाँले आज हाम्रो स्कुललाई पनि उहाँले पहिचान गरेर उहाँले चाहिँ अब विद्यार्थीलाई के छ आवश्यकता त्यो पहिचान गरेर चाहिँ उहाँले विभिन्न कुराहरू शैक्षिक सामग्रीदेखि लिएर जाडोमा लाउने कपडाहरू अनि खेलकुद सामग्रीहरू, त्यही मध्ये अरू पनि उहाँले धेरै कुराहरू स्कुलमा पनि स्टाफहरूलाई के आवश्यकता छ भित्र अफिसमा भनेर उहाँले अब चाहिँ अब जे छ त्यही होइन, उहाँहरूको आवश्यकता अनुसार चाहिँ खरिद गरिदिनु भनेर यहाँ हाम्रो गोपाल सरलाई भन्नुभएको रहेछ। गोपाल सर पनि एउटा हाम्रो लागि पुल बनेर यहाँ उपस्थित भइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै मेरो तर्फबाट र विद्यालयको तर्फबाट आभार व्यक्त गर्दछु। र उहाँ सुमित्रा राईज्यूलाई त झनै उहाँ एकदमै हाम्रो लागि भगवान बनेर आइदिनु भएको छ। सधैँभरि हामीलाई माया गरिदिनुहोस्। यसरी नै हजुरहरूको मायाले गर्दा नै हाम्रो विद्यालय चलेको छ। अनि त्यही कारणले गर्दाखेरि अझै पनि यो कुराहरूले, यो शैक्षिक सामग्री, यो लुगा, जाडोमा लाउने लुगादेखि लिएर खेलकुद सामग्रीहरूले गर्दा हाम्रो यस विद्यालयको विद्यार्थीहरूको हौसला बढ्नेछ, हिम्मत बढ्नेछ, शक्ति ऊर्जा थप हुनेछ होइन। र धेरै अब यो चाहिँ यसले गर्दा उहाँ हाम्रो विद्यार्थीहरू पनि होइन अगाडि बढ्नेछन्। र यता आमा हजुरलाई पनि मनैबाट होइन विद्यालयको तर्फबाट र मेरो तर्फबाट पनि एकदमै आभार व्यक्त गर्दछु। र यता हाम्रो म्यामलाई पनि होइन, अनि यता हाम्रो गुरुजीले पनि त्यहाँदेखि यहाँसम्म ल्याइपुर्याउनु भयो। यो धरानकै कर्णाली जस्तै ठाउँ हो होइन, उहाँलाई पनि भित्री मनैबाट आभार व्यक्त गर्दछु। अब र अझै पनि हामी के भन्न विद्यालयको तर्फबाट के भन्न चाहन्छौँ भने यसरी नै हामीलाई सधैँभरि माया गरिदिनु है सुमित्रा म्याम होइन। र यता आमा हजुर, यहाँ हाम्रो सर गोपाल सरलाई होइन माया गरिदिनु भयो भने अझै पनि हाम्रो विद्यालयलाई हौसला बढ्नेछ, हामी अघि बढ्ने छौँ होइन तपाईँहरूको मायाले गर्दा नै। र म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने अब यसरी तपाईँहरूले होइन सुमित्राजीले धेरै राम्रो इच्छा राख्नुभयो। अब मैले त हुन त अब यहाँ हाम्रो गोपाल सरसँग कुरा थोरै के गरेको थिएँ भने पिङ र चिप्लेटीको आवश्यकता छ होइन सर, मिल्छ भने यदि पिङ र चिप्लेटी नै गरिदिनुहोस् न, तर मिल्दैन भने हजुरहरूकै इच्छा अनुसार जे इच्छा छ त्यो दिनुहोला, हामीलाई स्वीकार छ भनेर मैले भनेको थिएँ। त्यही नभन्दै अब सुमित्राजीलाई अलिकति अब कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्ने रहेछ होइन उता जापानमा, त्यही कारणले अलिक छिटो छिटो भन्नुभएको कारणले बिचरा गोपाल सरले पनि लगभग यो एक दिन आधीकै भरमा यो सबै मिलाउनु भयो होइन। किन भन्दा उहाँ र हाम्रो कन्ट्याक्ट भइरहेको थियो, मैले बुझिरहेको थिएँ। उहाँलाई अझै पनि म हाम्रो गोपाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब र यसरी हामीलाई अब यति माया गरेर दिनुभयो, यति धेरै सामानहरू, अब उहाँहरूको हरेक कार्यकाल, उहाँहरूको हरेक कुराहरू सुस्वास्थ्य एकदमै राम्रो होस् होइन, हरेक अब पसलहरू पनि फर्काएर जाओस्, यही त हो होइन। अनि आमा हजुरको पनि आयु एकदमै लामो है, अनि फेरि अब कुनै पनि रोग व्याधले नछुओस्। अब हाम्रो विद्यालयको तर्फबाट हजुरहरूलाई अब न त हामीभन्दा तपाईँ ठुलो हुनुहुन्छ, भगवान् हुनुहुन्छ, तर पनि विद्यालयको तर्फबाट हजुरलाई एउटा शुभ आशिषै जस्तो दिएको होइन। अब अन्त्यमा मेरो यही हो होइन, अब हामी धेरै खुसी छौँ, हाम्रो विद्यार्थीहरू धेरै खुसी छन्। अनि अब तपाईँहरूले सधैँभरि हामीलाई माया गरिदिनु होला होइन, त्यही मायाको अपेक्षा गर्दै मेरो दुई शब्दलाई यहीँ राख्दै हस् त धन्यवाद। ल आमालाई अगाडि अनि सरलाई।
भएन नि त नि दिदी।
ल आरती।
यतापट्टिबाट खिच न, यतापट्टिबाट कि उतापट्टिबाट खिच्नु?
आमा खोइ हातले हुन्छ ल, आशीर्वाद राम्रो दिनु है।
बाबुहरूलाई।
ल यता सरलाई, सर होइन गोपाल सरलाई हुन्छ।
हजुर हुन्छ हुन्छ, उसलाई भयो नि हुन्छ।
हुन्छ।
राम्रो नराम्रो जिउ गर्नु।
लड्छ होला।
भरे अब कक्षा एकै होइन अगाडि भरे मिलाएर दिनुहोस् न। सुवाङ आउने, जानुहोस् जानुहोस् जानुहोस्, सुवाङ आउनु। किन लजाएको, लजाउनु हुन्न नि त। ल दुइटा हातले अनि जिउ गर्नु, तिमी काखमा राख्नु दिएपछि त ल जिउ गर्नु बोजूलाई
बाघी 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 ठुली ठुली लु।
मिस सहयोग गर्नु ल। हातभरि भयो। अब प्रियासाजी आउनुहोस् ल, हाँसिरहेछ ताली बजाउनु है सबै साथीहरूले।
बाबा यो
अरे कुन तपाईँको अरे अघि देखाउनु नि, कुन तपाईँको?
ए
ज्यू गर्नु ज्यू गर्नु त। अब छाती उफ्रेको एकैचोटि। अनि सारङ सर, सारङ सर आउनु त।
बिहान झऱ्यो।
केटी मान्छे छिटो हुन्छ नि, केटा मान्छे चलाक पनि छिटो, केटी मान्छे चञ्चल हुन्छ। गाँसिने यो बाबाले जिउ गला बजिलो भाग्य भाग्य ठुली ठुली डाक्टर नर्स नि हुनु, धेरै पढ्नु, म्यामहरूले भनेको मान्नु, भन्नुहुन्छ राम्रो।
ल
ए ठुली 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 ठुली
आशीर्वाद माग्नु पर्यो
भाग्यमानी ठुली ठुली हुनु है, ठुली धेरै पढ्नु सबैको लागि छ नि। अब्बुई यो जिउ भाग्य ठुली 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 झल्यो बाबाको।
अब रिना
कति खुसी भयो हेर्नु न।
हो त, हो त,
मिस टोपी
मिलाइदिनुहुन्छ।
मिलाइदिनु, सक्सहरू पनि मिलाइदिनुहोस् ल सबै।
सबै मिलाई सर्टकट भएको छ, उनीहरूले मिलाइदिइहाल्नुहुन्छ अहिले।
टोपी त मिल्छ कि त्यो तन्किन्छ होइन।
यो सक्स र जुत्ताहरू
अतीत पनि आएको छैन।
अतीत आइसक्यो।
फेरि धेरै पढ्नु है।
ल हटाउनु न, अहिले फेरि फर्काएर लानुहुन्छ झोला।
बच्चाहरू त
अब भएछ भने मिलेछ भने
हजुर, हुन्छ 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 हुन्छ। हस्।
यो धरान उपमहानगरपालिकाको चाहिँ एकदमै विकट बस्तीमा रहेको श्री सूर्योदय आधारभूत विद्यालयको प्रम कमला देवन र हजुरले हाम्रो विद्यार्थी नानी बाबुहरूको लागि यो त्यही पनि अझै जाडो मौसमको महसुस गरेर तपाईँले जति पनि जुत्ता, मोजा, स्वेटर अनि नानीहरूको खेलकुद सामग्री अनि बाँकी रह्यो शैक्षिक सामग्री, खेलकुद सामग्रीहरू लिएर हाम्रो विद्यार्थी नानी बाबुहरूलाई खुसी बनाइदिनु भएको छ। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद।